हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अहिले चाहिँ बिहानीको 4 बजेको छ। म चाहिँ बिहान हामी चाहिँ किन उठेको भने आज सुँगुर बिहाइ छ हाम्रो चाहिँ अहिले राति, त्यही भएर चाहिँ हामी उठेको। ठ्याक्कसँगले 4 बजेको छ बिहानीको, अब उज्यालो हुने बेला पनि भइसकेको छ। अनि बङ्गुर चाहिँ पर सुँगुर चाहिँ बिहाएर कति बेला बिहाएको रहेछ, 8-9 बिहाइसकेको रहेछ। लक्ष्मीले चाहिँ पर पाठा स्याहार्दैछ, म चाहिँ अब त्यतै जानेछु, भिडियो हेर्दै गर्नुहोला। बाहिर चाहिँ पुरै अँध्यारो छ है, बाहिरको बत्तीहरू देखिरहेको छ। यस्तो छ बिहानीको मौसमहरू, यता बत्तीहरू बल्दैछ। अनि यता चाहिँ सुकुर बिहाएर यहाँ चाहिँ धङ्सा छ है, धङ्सा हाम्रो चाहिँ। घाम बिहान घाम लाग्छ के हो नि।
अब चाहिँ मजाले खिचाउँदैन। अनि रोटी पनि हाल्दा नि यसलाई त।
यहाँ चाहिँ सुँगुर चाहिँ भ्याइरहेछ हाम्रो।
कति बज्यो? 4 बज्यो कि 5 बज्यो?
4 पोल बालो मजाले, तर सुँगुर चाहिँ यस्तो सुँगुर चाहिँ अझै यति यता बालो न नछुइँदैन त।
मरेको भएछ नि यो त, मरेको भएछ, मरेको रहेछ बिचरा। हिजोतिर चेप्टायो क्या, हिजोदेखि बेच्न
बुझ्छ कि भने नि ठुलो चाहिँ
ठुलो थिएछ, मरेछ।
यस्तो गर्नु रहेछ है पाठै।
आफै उड्दै खाँदैछ। फर्स्टमा त हामी जानेन नि त, धेरैवटामा चेप्टो क्या यो, अझै बुढी काटेछ नि।
यहाँ चाहिँ सुकुर बिहा हुँदैछ है, कता बिहाइसक्यो, 8-9 बिहाइसक्यो होला। राति बिहाएर धङ्सा भयो कि हामी चाहिँ यहाँ दुईजना।
राति हुँदा पनि अब 5 बज्नु लाग्यो, 4 बजीतिर भ्याएको रहेछ रातिको।
अनि सातुने चाहिँ माथि सुत्दैछ एक्लै टक्कसँगले टक्कसँगले।
एउटा चाहिँ मरिरहेछ,
यो चाहिँ मरेको बिहा यो चाहिँ, यसको चाहिँ कुकुर जस्तो भएछ।
गुटमा खोसे मारिदिन्छ नि। यहाँनिर अब हामी चाहिँ सुँगुरलाई पत्कर हालिदिने अलिकति। यहाँनिर पत्कर चाहिँ राखेको तर भिजिरहेछ। यो चिसोमा यी पाठाहरू सबै यस्तो भइरहेछ। उतापट्टि चाहिँ हो त्यसो गर्नु। यो सुरुले अब पत्कर निकाल्यो।
पाठालाई यहाँ बस्नु पर्ने छ सानो बारेर उता छिर्याउने टक्क बस्ने बेलुका भएपछि।
यस्तो दुःख हुन्छ।
पातर ठिक हो।
डगोदेखि लाउनु ल, त्यो त्यहाँ नै बारस न।
आगोमा दिएको
होला कुखुराहरू गुड मर्निङ भन्दैछ।
यो बत्तीमा चाहिँ कहाँबाट मौरी आइछ, मौरी 1500वटा मौरी आइछ। यहाँ चाहिँ मौरी पुरा छ।
दाउन पनि यहाँ त
अनि मैले चाहिँ आगो नै फुकिसकेँ चट्टसँगले। यहाँ आगो फुकियो टक्क यहाँ।
के गर्नु नि,
अब चाहिँ किनभने आगो फुकेर यस्तो यस्तो गर्नुलाई यहाँ आगो फुकेको कस्तो दामी यो। लक्ष्मीले चाहिँ चारो ताजा छ नि चारो,
यो दाउनै छैन नि।
अनि दाउन बिना त दिने नि दाउन
दुध निस्किनु पऱ्यो नि।
कस्तो अँधेरो पुरै।
अलिअलि उज्यालो भइसकेको छ अब त बाहिर त यत्तिको भइसक्यो उज्यालो। अब चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै उज्यालो।
के गर्नुपर्छ दिनु अलिकति? के खाना बसाउनु?
अब चाहिँ भन्ने खानाहरू पकाउनेछौँ हामी। हामी चाहिँ आज चाँडो उठेको 4 बजीतिर उठेर सुँगुर बिहाए छारो बिजोग भयो टक्कै। अब मौसम पनि खराब छ होइन, घाम लागेको छैन। यस्तो मौसममा सुँगुर बिहाउँदा चाहिँ अलिक पाठाहरू चाहिँ बिजोग हुन्छ। तर मैले चाहिँ पाल अघि नै टाङ्दिसकेँ पानी पर्छ होला भनेर। अनि लक्ष्मीले चाहिँ यता अब खाना पकाउनुलाई चामलहरू ल्याइसक्यो।
ल बिच्चायो।
खाना बसेर
ल के छ, के अझै छ त्यसले? को छ त यहाँ मान्छेले? उहाँहरूले पड्का
के जमाइहाल्यो अरे केमा?
फोनमा पातलो पातलो पर्छ, झर्छ क्या त्यसले पछि जाँदा। हेलो अभिसन सर,
अझ खाना बसाउने हो।
अभिसन सर।
अभिषेकले त कहाँबाट आएको? यहाँ चाहिँ सप्तमीले चाहिँ फोन हेरेको हेरेको गर्दैछ।
त्यसलाई सुँगुर बिहान भनेर नि कुकरको वासना चाहिँ सबै तन्कियो एउटा।
अभिषेकले के खाएको? के खाएको? यता फर्की खाना खा त कम कि कम देखा न यता, हाँस देखा न, हाँस देखा न छिटो हाँस न, हा गर्न हान्छु। ओइ सप्तने, सप्तना, सप्तना, सप्तना। लसुन खेलाउँ न है, तरकारी खानुपर्छ अब।
यहीँ छ
आज चाहिँ हाम्रो 10वटा सुँगुर बिहाकोमा एउटा चाहिँ मरेर निधन भएको छ। त्यो सुँगुरको पाठाले आत्माले शान्ति पाओस् भन्न चाहन्छु म।
भुर्नी चाहिँ मरेछ त,
अब यहाँ हामी
तर राम्रो मरेछ नि यत्रोसिको।
अब चाहिँ हामी अब लसुन केलाएर तरकारी पकाउने छौँ अनि खानेछौँ। साप्तिने चाहिँ फोन हेरेको हेरेको छ केटो चाहिँ लास्टै खालि। अब चाहिँ भने हामी तरकारी यहाँ पकाउने छौँ। यहाँ खाना पकाइसक्यो। अनि हिजोको दाल छ, त्यो दाल खाने हो। अनि थोरै यहाँनिर कुखुराको आन्द्रा छ, त्यो कुखुराको आन्द्रालाई चाहिँ मजाले भुटेर त्यसलाई चाहिँ खाने हो। आज सुँगुर बिहार हामी चाहिँ रातिको 4 बजीदेखि उठेको।
मैले सुनेर त्यो पनि त्यो बिरालो त्यही अन्त तानेर अब त चुइ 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 गर्छ त।
दुलहरू बुझाउनु पर्यो त।
राति हेर्नु जानुपर्छ नि। तर उठाउँदा पनि रिसाउनुहुन्छ, पालो पालो हेर्नु जाने। त्यो थियो यस्तो भइरहेछ।
यो चाहिँ पिसेको नि, यो त पिस्ने त हो यो अचारहरू।
ल
सिराप
दैवसँग सट्नु मन छ के बिराएछु।
कसले यत्रो खाँदै यो
भात चाहिँ उचालेको है यहाँ उयो भएर।
के भएर उचालेको? नथिचेको त।
Help me please, help me, help me.
यो चाहिँ तरकारी, आजको तरकारी यो चाहिँ साथीहरू। यो चाहिँ आन्द्रा, यो चाहिँ नबोले नि माया लाउने रहेछौ सानानी, चाइना कम्पनी, चाइना कम्पनी। बसिरहन त्यस्तो कुरा नगर न गौ।
कसरी नगर्नु होइन,
हजुर
हुनुपर्छ नि त त्यस्तो कुरा नहुनुको लागि आफू पनि मान्छे पनि राम्रो हुनुपर्छ के, राम्रो हुनुपर्छ।
नराम्रो ल कस्तो यतिको राम्रै छु त।
के होइन, म त निकाल्दिन्छु नि फेरि मलाई, म त फेरि मैले रिसले भनिरहेको छु।
तिमी त अर्को त हालो दिदीले छिटो
कहाँ पो लाइट पनि बाल्दैछ को दिमाग भन्ने कहाँ छ आजभोलि यो मान्छेको।
मलाई तेरो टिको। तर मसला पनि हालिदेऊ ल, पिसेको मसला पिसेको भयो ल। सबै पाउँछ त। किन्नु त महँगो पर्छ कि यता हामीले किन्न सकिन्छ। यता फर्काउँदा सबजनालाई सबजनाको गला ठोकेर प्याङ भएको छ।
गाला ठोकेर मेरो क्यामेरा
सबजना यता हेर त, ओ तिम्रो चालिदिउँ म।
कस्तो के गोजीमा पैसा दिन कहाँ फ्याँकेर हामीले।
साप्दिने के हो चाहिँ यहाँले एकछिन माथितिर ए साप्दिने चाहिँ निदाएको है केटो यहाँ एकछिनमै। यता फर्काउँदा मजाले
यो त चिउरे
दुई चिरो छैन।
यस्तो चिन्दैन, ठ्याक्कै चिन्दैन, म जस्तै छ नि मेरो छोरा।
ल सबजना अब सुताइराखेको छ लक्ष्मीले। खाना खाउँ ल, खाना खाउँ अब। चाहिने केटीले खाना खाएर आज पानी पर्ला जस्तो छ। म चाहिँ दिउँसो अब जानुपर्ने छ सिकाने खानु। फेरि 5-6 दिन भइसक्यो सरासरी काटेको। थाक थलो भन्ने सिरिज चाहिँ हाम्रो रोकिएको छ अहिले। अनि अहिले चाहिँ हामीले एउटा खर्क भन्ने सिरिज बनाउँदैछौँ नयाँ।
पुन्युहरू पनि पऱ्यो।
अब खाने भात खाने पर बोटको ल्याइजा लु, धारामा छ है, ठुलो चाहिँ ल्याइजा।
ह्याच ह्याच गर्छ। अनि छोराको कहिले बोल्छु म जस्तो लाग्छ के गर्नु
त्यही छिटो जनाउनुपर्छ,
मेरो छोरालाई।
ढिलो जनाएपछि त्यस्तै हो, ढिलै बोल्छ। भुटान
पैसा पनि थाहा छैन। को म नखाने
यता यता थोरै हालिदिउ नि त्यति।
यो चाहिँ नलाउनु,
दाल दाल
केही पनि हुँदैन। अब त्यो गर्छ मलाई, त्यो भएर राम्रो सुत्नु आउँदै नआउने गर्दा मैले कुखुरा भन्दा पलाउँछ।
हात धुऊ छोरा। के नखाने नि, नखाने। यसको बस्ने पिरा चाहिँ छोड त त्यहाँ। के बस्छ छोरा त। तरकारी पकाइदिएन के
आमा गर्नु, आमा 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 आमा। त्यो ठुलो खाँदैन, मसीमा त्यो भयो। खाना खाउँ अब।
मामा त मट्टिनु भएछ नि त।
को?
मामा नि। पुग्यो छोरा ए डल्ले पुग्यो ल। बाहिर खिच्छ एकछिन। नानी के हालेको त्यो?
यो चाहिँ हिजो बेलुकादेखिको यत्तिकै छ पानी परेको, यो ठुलो पनि परेको छैन, यो मसिनो SIM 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 परी छ चाइना केरेलाई। पानी परेर कुखुराहरू पनि यहीँ फुलमाथि पुरै बस्दो रहेछ सालीहरू। यो चाहिँ लोकल कुखुरा है, लोकल भालेहरू, भविष्यको कर्णधारहरू यिनीहरू चाहिँ हो। हिजो अस्ति भर्खरै सुँगुर चाहिँ ब्याएको छ है। यस्तो पानीमा पाठाहरू चाहिँ एकदमै बिजोग भएको छ। म तपाईँहरूलाई देखाउने छु साथीहरू, सुँगुरको पाठा यस्तो पानी पर्दैछ, बिजोग भएकै बिजोग। यो के हो किराहरूको लाइन। सुँगुर चाहिँ हिजो अस्ति भर्खरै ब्याएको है। पाठा चाहिँ सेतो पनि तिनवटा छ, अलिकति पानी परेर बिजोग भयो के यस्तो छ। यो पानी परेर बिजोग छ पाठाहरू पनि चिसोमा।
देख्नुभयो साथीहरू, पाठा सुँगुरको पाठा भर्खरै ब्याएको। अनि अझ यो पाल टाँगेको छौँ हामीले है। यो चाहिँ पानी एकदमै धेर परेपछि पाल टाँगेर त्यो पानी रहेछ क्या यहाँ जमेको पानी पनि त्यस्तो छ। दिनहरू यसरी बित्दैछ हाम्रो चाहिँ गाउँघरमा। पानी परिरहेछ, हिलो छ बाटो, खोलिदिए गाँठो। उन थाप्दैन, उठाउ त्यसलाई। स्ट्यान्ड अप, कोही कान्छ, स्ट्यान्ड अप। वारी कुलो पारी कुलो व्यर्थै किन धाउनु, दुई चुठी बाँध्ने लाही पटुकी कस्ने लाही, लैजाऊ लैजाऊ लैजा।
छुट न भाँचो नगरी सुँगेर चिसोले च्याप्दै
के हेर्दैछु यता चाहिँ?
तपाईँले नै ल्याउनुहुन्छ नि। अथवा बुढी
बाहिर भने चाहिँ पानी पर्दैछ, एकदमै मनसुन भइरहेछ। यहाँ चाहिँ हामी खानाहरू पकाउँदैछौँ। यहाँ चाहिँ भने अलिक किचन चाहिँ हाम्रो कस्तो छ भने अलिकति चिसो छिर्ने भएछ। अब अर्को साल चाहिँ अलिक छाउनु पर्यो टिनले भन्ने छु क्या, चिदारले। टङ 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 काँटी लगाएर नि त बुढी। घाँसै डालीमा घाँसै डालीमा माया बस्यो लैलै हाँसी हाँसीमा। तिम्रो पालो। सल्लाह सुरुकाई सल्लाह सुरुकाई जुवारी खेल्छस् भने उठ जुरुकाई। हारे लक्ष्मी अब।
हाम्रोले ठोट ठेलिदिन्छु।
बोटको कटौरो बोटको कटौरो आउला है लक्ष्मी गीतको झटाउरो।
ल ल छोटो त्यस्तो पनि गीत हुन्छ।
रुमालै बुट्टा रुमालै बुट्टा तिम्रो तारै छ भस्मेकै ठुठा। खोटाङ्गे भयो भुत सकेन। गेन्दरी बुङ्गा गेन्दरी बुङ्गा चम्पाङ्गे छम्पे हो गेन्दरी बुङ्गा। लक्ष्मी राई चाहिँ अहिले यहाँ जुवारीमा हार्नु भएको छ, मैले जितेको छु है। त्यसै कारणले फेरि एउटा म गोठाले गीत गाउन गइरहेको छु। मयुङको लेखामा म बस्थे गोठामा गाई थियो माली। एक दिन जङ्गलमा घाँस काट्नु गएथे, बाघ आयो अगाडि। बाघको डरले रुखमा चढेथे, टोपी लग्यो कागले। देख्यौ गोठालेकै।
त्यस्तो हुन्छ होला सिर्लुक चाहिँ।
फेरि अब यसै क्रममा तपाईँलाई फेरि अर्को गीत गाउनु गइरहेको छु। गोठामा बहर तात्नामा खेल्दा थियो, म खेल्थे पाङ्रा। तात्नामा बहर खेल्दा थियो दिनभरि, म खेल्थे पाङ्रा।
पैसा हालिदिएको त बुढो छिटो न कि पाङ्दा साङ्दा छिटो छिटो
पाङ्रामा हान्दामा लागेछ ठ्याङ्गै, एक दिन आयो साह्रै गोल।
छिटो हाल छिटो ल।
हेर फेरि यो के हो भाइ, पारातिर आफ्ना नहीं होता है। Please contact your heart. I don't you can me help me you and stone त्यस्तो ठाउँ। Help me the goat, go eat now. No, very sweet or very, very nice.
उता
Very nice, nice the bed. But eat the healthy bed. You and understand?
तरकारी चाहिँ अब हाम्रो के छ भने साथमा उचाल्दैन भात पाएको, साथमा कुबिन्डोको टुप्पी अनि आलुको दाना भुटी भुटी। कुबिन्डोको मुन्टा
कुबिन्डोको मुन्टा पनि आउँदैन पल्लो नि आमाले रोपेको क्या फेमिलीको त्यो भन्नु पर्दैमा हामी त गरिब घरदेखि जन्मेको भन्छ अरे कसले।
कहाँबाट लिएको चाहिँ हो
गरिब चाहिँ मान्छे होइन, गरिबलाई किन हेप्छ? त्यो
घरमा।
एउटाले पो इन्टरभ्यूमा के भनेको छ थाहा छ?
यहाँ चाहिँ हाम्रो अब तरकारी पकाउँछ लक्ष्मीले। म चाहिँ फेरि अब खाना खाएर काममा जानुपर्ने छ। लगभग हाम्रो चाहिँ अब 1 महिना 1.5 महिना चाहिँ काम हुनेछ। यो खर्क सिरिजको लागि गोठहरू चाहिँ हामीले रेडी गर्दैछौँ 4-5 वटा।
मलाई कति कुटेको त।
धेरै छ ल है सानो त। रेलाको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, होला कहिले मटर आउला,
तिमीलाई पनि धनी केटी मनपर्छ?
होला कहिले मटर आउला सापेनेको गाउँघरैमा। आफ्नो औकात अनुसारको कुरा गरेको होला नि। गरिबले गरिबै मनपर्छ, धनले धनै मनपर्छ।
तिमीलाई पनि धनी केटी मनपर्छ अरे।
कसलाई कसले भनेको?
तिमीलाई तिमी त्यस्तै कुरा गर्छौ। मलाई त भएन बुढी।
You and understand you have to doing. लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नचोरौँ आजै हो भोलिको दिन देखिँदैन।
नगर अहिले भेट्नुहुन्छ छोरा छोरा।
अरे बाफुरे बाफुरे, कितना बढी गफ हानिदिया रे तमले।
के गरेको त्यस्तो?
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन।
तेरो आमा, तेरो बाउ, तेरो दाजु,
सानो बेलामा अट्दैन होला।
त्यो मात्रै गरेको छ। यो छ दाजु एउटा।
बस यहाँ फोन चोबाल्छस् साला, त्यो सोच्दो लाग्छ होला। 40,000को लो, 40,000को फोन।
त्यसरी नकुटिनु कसले त सक्छ भन्यो। चकचक नगर भनेको
फोन पानीमा हाल्छस्
किन पानीमा हालेको त अनि फोन चाहिँ अहिले?
फेरि।
यो उसको बाबाले रुवाएर के कहिले नानीहरू हेर्नु पाएको भए पो हेर्छ त नि। यो
आलु र यता राख न त।
बाहिर तरुनी भित्र बुढी हेर्नेको के भर हुन्छ र होइन? अन्डु नखाने, अन्डु उसिन्दिन्छु नि म तिमीलाई। Oh my god! Oh my god!
तरकारी अब पाक्दैछ। बाहिर चाहिँ पानी अलिक रहेको छ भन्दा चाहिँ
कति मात्रा छ भने मैले थाहा छैन। जस्तो चाहिँ हुँदैन के,
होइन भिडियो लिस्ट एन्ड टप फ्यास्ट गर्नु खायो
कहिले कहिले सोचे जस्तो चाहिँ कहिले हुँदैन के।
खाना खाइदिनु त। कसलाई त म त अलिकति एक ढिकाइ
के भन्छ, मेरो अर्काले दिन्छु ल
हो
म खाने ल पाइलास्। खाने हो टक्कसँगले तरकारी पाएको अनि
पानी परेर नि
किन किन यस्तो यार? आफै खानुहुने नखानुहोस्।
आमा खाइदेऊ त भात।
अन्डा सिधै चाहिँ भात भात खान्छ यसले। रानी चाहिँ खाँदैन भने के खानु यस्तो भिटामिन।
अब चाहिँ खाना खाइसक्यौँ हामीले चाहिँ। साप्तीलाई चाहिँ लक्ष्मीले अन्डा खुवाउँदैछ। भात पनि छोप है लक्ष्मी। बाहिर चाहिँ फेरि पानी पर्दो रहेछ त, खाऊ पानी रहँदैन रहेछ आज। यस्तोमा आज काम गर्नु पर्ला जस्तो छ।